शुभ दशैंको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। दशैं हिन्दूहरूको महान पर्व हो र 15 दिनसम्म मनाइने यो पर्व एउटा लामो बिदाको रूपमा पनि लिने गरिन्छ। तथापि कतिपय सन्दर्भमा कतिपय वर्षमा दिनहरू त्यही रहे पनि तिथिहरू भने घट्ने गरेको छ। आखिर यो किन हो र यसो किन हुने गर्छ? यसले गर्दा कतिपय समुदायले त्यो तिथिमै त्यही खालको दशैंलाई मान्ने गरेको पनि पाइन्छ। यो किन भइरहेको छ, यो विषयमा आज हामी विशेष केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिका अध्यक्ष, दक्षिण एसियाली अन्तर्राष्ट्रिय ज्योतिष समितिका उपाध्यक्ष डाक्टर देवीप्रसाद खनाल र पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव पण्डित सूर्यप्रसाद ढुङ्गेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई। हजुर नमस्कार।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ढुङ्गेलजीबाट सुरु गर्नु, यो वर्षको यो अष्टमी र नवमीमा यहाँहरूले अष्टमीको दिन नवमी बनाइदिनु भयो होइन, घटाइदिनु भयो नि, किन पञ्चाङ्ग निर्णायक समितिले निर्णय किन गर्यो?
अब यो त वास्तवमा सोध्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिलाई अथवा मलाई व्यक्तिगत भन्दा पनि यो सूर्य र चन्द्रमालाई सोध्नुपर्ने विषय आयो। यो तिथि बनाउने भन्ने काम चाहिँ सूर्य र चन्द्रमाको हो।
अब कतिपय समुदायले
वास्तवमा के हुन्छ भने आफ्नो अक्ष कक्षमा सूर्य पनि हिँडिराखेका हुन्छ, चन्द्रमा पनि आफ्नो अक्ष कक्षमा हिँडिराखेका हुन्छ। चन्द्रमाबाट सूर्य, चन्द्रमा र सूर्यको बीचको अन्तर हो तिथि हो। त्यसमा सूर्य र चन्द्रमाको हिँड्ने क्रममा त्यो गति घट्ने र बढ्ने हुन्छ, एकनासको हुँदैन।
यो पटक के बढ्यो कि घटेछ?
त्यो हुनाले चाहिँ गति यो के हुन्छ भने तिथि भनेको यही घट्ने र बढ्ने दुईटै कारणहरूबाट तिथि पनि के हुन्छ भनेपछि घट्ने र बढ्ने हुन्छ। तिथि भनेको नहुने होइन, फेरि तिथि टुट्यो भन्छ नि, टुट्यो भनेको त्यो टुटेर बिचमा नहुने भन्ने चाहिँ हुँदैन, फेरि तिथि हुन्छ। सामान्यतया हाम्रो एक दिन भनेको 24 घन्टाको एक दिन होइन। सामान्यतया तिथि पनि के हुन्छ भने घट्दाखेरि 55-56 घडीको सम्म तिथि हुन्छ, बढ्दाखेरि 64-65 घडीसम्म पुग्छ। यदि त्यो 64-65 घडी भएको अवस्थामा त 2 दिन पर्न सक्छ, किनभने सूर्योदय काल नजिकै सुरुवात भयो भने आजको सूर्योदय कालमा पनि छ, भोलिकोमा पनि छ। कहिलेकाहीँ के हुन्छ भन्दा 56 घडीको भएको बेलामा त 60 घडीको दिनरात भयो। त्यस्तो बेलामा सूर्योदयको भन्दा पछि तुरुन्तै त्यो तिथि सुरु भयो भने न आजको सूर्योदयमा पाउँछ न भोलिको सूर्योदयमा पाउँछ। त्यसो भएको हुनाले दुवै दिनको सूर्योदय कालमा आएको तिथिलाई बढेको भन्छौँ हामी। दुवै दिनको सूर्योदय कालमा यदि आएन भने त्यसलाई चाहिँ टुटेको, ह्रास भएको भन्छौँ होइन।
त्यो वर्ष चाहिँ टुट्यो होइन त तिथि?
टुट्यो सूर्योदय कालमा, टुटेको अर्थ सूर्योदय कालमा तिथि त भित्र छ होइन। अहिले धेरैजनाको व्यक्तिको गुनासो पनि के छ भने मान्छेले के गर्दो रहेछ भने जमरा लगाउने, जमरा त 9 रातको हुनुपर्छ भन्छन् होइन। त तिथि बढ्यो भने 10 रातको जमरा हुने भयो उसको हिसाबले, तर घट्यो भने त फेरि 8 रातको हुने भयो नि त।
हो।
त्यसो भएको हुनाले रात गन्छ। वास्तवमा त्यो नवरात्र भनेको शुक्ल प्रतिपदादेखि नवमीसम्म 9वटा तिथिको, परेवादेखि नवमीसम्म 9वटा तिथिको रातलाई चाहिँ नवरात्र भनिन्छ। चाहे त्यो 8 दिनमा त्यो 9वटा तिथिले भोग गरोस्, चाहे त्यो 10 दिनमा भोग गरोस्। यसपालि चाहिँ के छ भन्दाखेरि चतुर्थी तिथि 2 दिन छ होइन, 2 दिन चतुर्थी तिथि। अब यो 20 गते र 21 गते दुवै चतुर्थी तिथिको कर्म दोहोऱ्याउनु पर्ने अवस्था आयो। त्यस्तै यो 25 गते शुक्रबार चाहिँ अष्टमी तिथि, बिहान अष्टमी एकैछिन मात्रै हुन्छ र 2 घडी उपरान्त फेरि नवमी तिथि लाग्छ।
नवमी तिथि।
त्यसो हुनाले तिथि दुईटै तिथि एकै दिन पर्यो। यहाँ अष्टमी तिथि पनि एक दिन भयो, त्यही दिन पर्यो, नवमी तिथि पनि त्यही दिन पर्यो। अष्टमीमा गर्ने कृत्यहरू हाम्रा थुप्रै छन् फेरि होइन, त्यस्तै नवमीमा गर्ने कृत्यहरू पनि थुप्रै छन्। यस्तो अवस्थामा दुवै तिथिको कामहरू चाहिँ एकै दिन मिलाएर गर्नु पर्यो।
तर कतिपय समुदायले चाहिँ फुलपातीको दिनभन्दा अगाडि फुलपाती मनाउने, फुलपातीको दिन अष्टमी र अनि अहिले अष्टमी नवमी परेको दिन नवमी मनाउने भन्ने पनि गरिरहेछन् नि, त्यो के हो त? ठिक हो?
अब दिन मिलाएर त्यो रमाइलोको लागि चाहिँ हामीले यसै यसरी मान्छौँ भनेर जानलाई त यो तिथि पुनीको अवस्था पनि किन पर्खिनु पर्यो र? एउटा हाम्रो धर्मशास्त्रले के गरेको छ भनेदेखि यो यो पर्वहरू, यो यो काम यो समयमा गर भनेर ज्योतिषशास्त्र, धर्मशास्त्र, तन्त्रशास्त्रले निर्णय गरेको छ, हैन? तैँले यो शुभ फल प्राप्तको लागि यो ठिक समयमा ठिक दिनमा गरिस् भने तैँले शुभ फल प्राप्त गर्छस्। त्यो शुभ फल प्राप्तिको लागि यो यो गर भनेर शास्त्रले देखायो। त्यस अनुसारको हामीले चाडपर्व मनाउँदै गयौँ। हाम्रो संस्कृति पनि परम्परादेखि त्यही क्रम रहँदै गयो, संस्कृतिको विकास पनि यसरी भयो, हैन? यसरी आएको हो नि त।
ओहो।
अब शास्त्रले भनेको भन्दा बाहिर गएर हामीले हाम्रो चाहिँ चाडपर्व मनाउने गर्न थाल्यौँ भनेदेखि त त्यो शास्त्रले यो फल प्राप्त हुन्छ भनेको कुरो त मिलेन। अब हामीले रमाइलो गर्नलाई त जहिले गरे नि भइहाल्यो, हैन?
ल ल,
तर शास्त्रको फल प्राप्त हुने भने शास्त्रले जहिले भनेको छ त्यही बेला गर्नुपर्छ।
पञ्चाङ्ग निर्णायक समितिले जे भनेको त्यही गर्नु पर्यो होइन त?
हामीले शास्त्र अनुसारले भने मान्छौँ।
उहाँ आउँछ। ल, सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिका अध्यक्ष, दक्षिण एसियाली अन्तर्राष्ट्रिय ज्योतिष समितिका उपाध्यक्ष डाक्टर देवी प्रसाद खनाल। अब देश विदेशमा पनि बस्ने नेपालीहरूले दसैँ मनाइरहेका छन् यतिखेर होइन?
हजुर
अब यहाँ अलिकता नेपालमै बस्नेहरूका निमित्त पनि यो तिथि टुटेका विषयमा उहाँले जुन तर्क दिइराख्नु भएको छ, कतिपयले चाहिँ अब यो एकै दिन परेछ, अष्टमी खै भनिरहेका छन्, नवमी खै भनिरहेका छन् मान्छेहरू होइन?
हजुर।
अझ विदेशमा बस्ने नेपालीहरू त झनै भ्रममा पर्ने भयो नि त, के हो कुरा?
विदेशमा बस्नेको लागि पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समिति छ हाम्रो। उसले चाहिँ अस्ति चाडपर्वहरू निकालेर यो यो दिन टिका लाउने, यो दिन यो कर्म गर्ने भनेर
देशै पछिको समय तोकिदिनु भएको छ क्यारे।
देश देश पछिको समय तोकिदिएको छ।
तर कतिपयले त मान्दैनौँ हामी, पञ्चाङ्ग निर्णायक समितिले के गर्छ आफू खुसी गर्छ भन्छन् नि होइन?
होइन होइन, त्यो खुसी गर्न पाइँदैन। शास्त्रलाई छोडेर शास्त्र सम्मतलाई लिएर गर्न पाइन्छ, शास्त्र सम्मतलाई छोडेर त्यो चाहिँ गर्न पाइँदैन। पञ्चाङ्ग निर्णय समिति भए पनि, धर्मशास्त्रको समिति भए पनि, अन्तर्राष्ट्रिय
त्यो कुन शास्त्र अनुसार हुन्छ? पञ्चाङ्ग निर्णायक समितिले तिथि मिति त्यो तोकिदिने, दसैँ यो हो यताबाट सुरु हुन्छ भन्ने शास्त्र चाहिँ कुन हो, त्यसलाई निर्देशित गर्ने शास्त्र?
त्यो अब त्यो शास्त्र त हाम्रो पञ्चाङ्ग गणना गर्ने
म सूर्य सरकहाँ आउँछु। ल,
म त्यसैमा जाउँला।
कुन चाहिँ शास्त्रले निर्देशित गरे अनुसार गर्नुहुन्छ यहाँ?
अब हामीलाई एउटा चाडपर्वहरू यसरी बना यसरी मना भनेर जाने त धर्मशास्त्र तन्त्रशास्त्रहरू होइन, त्यसको समय निर्क्योल गर्ने चाहिँ कुराहरू ज्योतिषशास्त्रले गरिरहेको हुन्छ। अब यो प्रश्नमा अब हाम्रो नेपालीहरू देश विदेश छरिएर रहनु भएको छ। नेपालमा भन्दा पनि बाहिर विदेशमा चाहिँ आफ्नो धर्म संस्कृतिलाई बढी रूपमा चाहिँ सचेत भएर पालना गरिरहनु भएको छ। बरु यहाँ नेपालमा बस्नेहरूले बरु त्यति वास्ता गरेको पाइँदैन है। कम महत्त्व दिन्छन् भने उनीहरूले धेरै महत्त्व दिन्छन्, आफ्नो गहना आफ्नो सम्पत्ति जस्तो होइन त्यसलाई मानेर गर्छन्। यो खुसीको कुरा हो, यो माया बढ्दो छ, यो खुसीको कुरा हो।
बाहिर गएपछि नेपालको माया बढ्दो रहेछ।
र अब अर्को यसमा चाहिँ के हुन्छ भनेदेखि मुख्य सबैले ध्यान दिनुपर्ने कुराहरू सूर्य र चन्द्रमाले तिथि बनाउँछ। जहिले पनि ग्रहहरू सूर्य र चन्द्रमा पश्चिमबाट पूर्व गइरहेका हुन्छन्। पश्चिममा कुनै पनि तिथि नक्षत्र भोग नगरिकन त्यो पूर्वमा भोग गर्न आउँदैन। हाम्रो जस्तै भूभागमा हाम्रो नेपालीहरू अमेरिकामा पनि पुगेका छन्, क्यानाडामा छन् होइन, उता पूर्वतिर चाहिँ अब जापान, अस्ट्रेलियातिर, न्युजिल्यान्डतिर होइन, सबैतिर हुनुहुन्छ, छरिएर हुनुहुन्छ, त्यहाँ पनि सबैले मान्नुहुन्छ। तर तिथिको क्रम के हुन्छ भने ग्रह पश्चिमबाट पूर्व आउँदाखेरि पश्चिमको पहिले त्यो बित्छ र पूर्वमा जान्छ र पूर्वमा धेरै बाँकी रहन्छ, पश्चिममा कम हुन्छ। अथवा हाम्रो अमेरिका र नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अमेरिका र नेपालको समय 12 घन्टा चाहिँ के हुने भयो, अन्तर छ। नेपालभन्दा 12 घन्टा ऋण हुन्छ, पश्चिममा माइनस हुन्छ होइन। तर त्यसो भएको हुनाले उहाँ घट्ने भएको हुनाले चाहिँ आधी तिथि 60 घडीको तिथि छ भने नेपालमा त्यो तिथि सुरु हुँदा अमेरिकामा चाहिँ 30 घडी बितिसक्छ, आधी बितिसक्यो है। त्यस्तै अब पूर्वतिर पनि के हुन्छ भन्दा नेपाल र अस्ट्रेलियै मानौँ 4.5 घन्टा होइन 4.25 घन्टाको अन्तरमा पर्छ। त्यो 4.5 घन्टा भनेको 4 घन्टाको 10 घडी भयो होइन, 5 घन्टाको 12.5 घडी भयो भनेपछि त 10-11 घडी त अस्ट्रेलियासँग अन्तर छ। त्यसो हुनाले अस्ट्रेलिया पूर्व पर्यो, समय नेपालभन्दा पूर्वमा चाहिँ जोडिने भएको हुनाले छिटो आउने भयो, छिटो हुने भएको हुनाले अब यहाँ 55 घडी दशमी तिथि भएको दिन अब त्यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि बढ्ने भयो। अब 10-12 घडी बढ्ने भएर अर्को दिन बिहान 7-8 घडीसम्म त्यो तिथि आउने भयो। त्यसो हुनाले सधैँ यो तिथि थोरै भएको बेलामा अमेरिकामा अघिल्लो दिन नेपालमा भोलिपल्ट पर्छ। तिथि धेरै भएको अवस्थामा अमेरिका र नेपालको चाहिँ एकै दिन पर्छ। त पूर्वतिर अस्ट्रेलिया जापानतिर चाहिँ धेरै भएको अवस्थामा चाहिँ के हुन सक्छ, 50 घडीभन्दा बढी भएको अवस्थामा चाहिँ नेपालको अघिल्लो दिन उनीहरूको भोलिपल्ट पर्छ। त्यहाँ चाहिँ यस्तो अवस्था हुन्छ। तर त्यो कुरा के हुन्छ भने शास्त्रले यो तिथिमा यसरी गर भनेको त त्यहाँ गर्ने कर्मको लागि त त्यहाँको तिथिमा गर्नु पर्यो नि, नेपालसँग तुलना गर्न त मिलेन हैन।
गर्नु पर्यो।
शास्त्रीय फल प्राप्त गर्ने हो भने शास्त्रले जुन तिथि जहाँ जति जस्तो अवस्थामा छ त्यही अवस्थामा गर्ने हो।
अब यहाँ भनिदिनुहुन्थ्यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले त्यो गर्दैछ होइन, प्रत्येक मुलुकका नेपालीहरूले कुन कुन समयमा कसरी शास्त्रीय मान्यता अनुसारको दसैँ पर्व मनाउने, टिका कतिखेर लगाउने त्यो गरिदिएको छ होइन।
हजुर हजुर।
तर मान्छेलाई अझै पनि एउटा भ्रम छ नि होइन, यो कति बेला त्यो अनुसार मान्दैनन् पनि। के फरक पर्छ आफ्नै ढङ्गबाट मनाउँदा र शास्त्रीय मान्यता अनुसार मनाउँदा? शास्त्रीय उहाँले भन्नुहुन्छ फल प्राप्ति हुन्छ भनी भनिरहनु भएको छ, त्यो चाहिँ कसरी हुन्छ?
अनि त्यो शास्त्रीय मान्यता अनुसार गर्दा फल राम्रो हुन्छ भनेको सिजन अनुसारको खेती लगायो भने राम्रो फल फल्छ, सिजन बिनाको खेती लगायो भने फल राम्रो लाग्दैन। त्यस्तै नै हो हाम्रो कर्मकाण्ड, पूजापाठ, धर्मशास्त्रको कुराहरू पनि। अनि त्यो अघि गुरुले भनिसक्नुभयो कि सूर्य र चन्द्रको बिचमा तिथि रहन्छ भनेर, त्यो तिथि कुन ठाउँमा कति रहन्छ, त्यो तिथि अनुसारको कर्म कुन ठाउँमा कसरी कति बेला गर्ने भन्ने कुरो निर्णय गरेर पठाइदिएको हुन्छ। त्यसो हुनाले त्यही अनुसार गर्नु उपयुक्त हुन्छ। यो यता र उता फरक पर्यो नगर्ने भन्यो भने त्यो चाहिँ आफ्नो खुसीको कुरा भयो।
त्यसलाई अलिअलि लम्ब्याउनु मिल्दैन थियो सूर्यप्रसाद ढुङ्गेलजी? यो तपाईँले अहिले तिथिको कुरो गर्दै गर्दाखेरि तानतुन गरेर होइन, अब तपाईँहरूले त अहिले अष्टमी र नवमी एकै दिन पारिदिनु भयो, अलिकता लम्ब्याएर जस्तै अष्टमीको दिन अष्टमी राखेर, किनभने अलि लामो समय नवमी रहन्थ्यो भने पछाडिसम्म नवमी राखिदियो भए के फरक पर्थ्यो पात्रमा
अब यस्तो यो यसलाई कस्तो छ भने यो अलिकति फरक क्या, सूर्य र अब त्यो हामीसँग त्यति शक्ति रहेन। यो गर्नलाई सूर्य र चन्द्रमालाई तिमीहरू एकछिन पख चुप लाएर बस अथवा तिमीहरू अलि दौड्य भनेर अराउन सक्ने अवस्थामा चाहिँ र त्यो बनाउने नै उनीहरूले भए हुनाले
होइन? मैले यहाँलाई भन्न खोजेँ भने मैले यहाँलाई एउटा उदाहरण सहित, जस्तै 50 घडीको नवमी छ भने अष्टमीको दिन थोरै अष्टमी भयो भने त्यसलाई छोडिदिने र अर्को दिन चाहिँ नवमी तन्काइदियो भए के हुन्थ्यो?
त अष्टमी बनाउने पनि सूर्य र चन्द्रमा, नवमी बनाउने पनि सूर्य र चन्द्रमा।
अर्को दिन छोटो नवमी राखिदियो भए के हुन्थ्यो? अनि टिका हुन्थ्यो।
त्यो भन्नुको अर्थै मैले अघि भनिनँ, तिमीहरू आज अलिकति बढाउनु पर्ने भयो भने चुप लाएर एकछिन बस, भोलिलाई अलि दौड्यौ भन्नु पर्यो नि त। त्यो भने मान्छन् कि मान्दैनन् सूर्य चन्द्रमाले, त्यो त हामी सक्दैनौँ।
सूर्य चन्द्रमालाई
त्यसो भएको हुनाले त्यो उनीहरूले जे आदेश दिन्छन् जे भन्छ त्यो हामीले अरू विकल्प छैन, त्यसलाई पालन गर्नु।
भनेको 15 दिनको दसैँ चाहिँ 15 दिनै रह्यो। अघि यहाँले भने जस्तो चतुर्थी 2 दिन मान्ने हो यो वर्ष 21 र 22 गते।
2 दिन मान्यो, अरू तिथि पनि घटबढ त सधैँ हुन्छन् होइन। अब दसैँमा चाहिँ एउटा सामान्य के छ भने दसैँ बढेको राम्रो, तिहार घटेको राम्रो मान्ने चलन छ क्या हाम्रो।
किन किन?
अब तिहार भनेको यमपञ्चक, त्यो यमराजको चलखेल भएको दिनहरू घटेको जाति। अब दसैँ भनेको यस्तो शक्तिको उपासना गर्ने पर्व चाहिँ अलिकति बढेको जाति भन्ने छ, त्यसलाई मानिन्छ।
त्यसो अष्टमी र नवमी कसरी के गर्ने? जस्तै साधना गर्नेहरूले अथवा अन्य कर्म गर्नेहरूले पनि अष्टमी कर्म अष्टमीमा गर्नु पर्ला, नवमी कर्म नवमी गर्नु पर्ला, अहिले त एकै दिन छ, कुन कुन बेलामा के के गर्ने,
क्रमशः गर्दै जाने, पहिले अष्टमी यो कर्म गर्ने, त्यसपछि नवमी।
कति बजेसम्म गर्ने, त्यो केही छ घडी पलासहित भन्न सक्नुहुन्छ?
अब यस्तो गर्नुपर्छ, त्यसलाई के हुन्छ भने हामीले चाहिँ जो प्रतिपदाको दिनबाट घटस्थापना गऱ्यौँ र दैनिक चाहिँ पूजा गर्दै जान्छौँ, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा अथवा नवदुर्गाको पूजा होइन हामीले गर्दै गएको हुन्छौँ। र विशेष गरेर 9वटा कन्याको पूजा अब कसैले त्यो नवै दिन गर्छन्, कसैले अन्तिममा एकैचोटि गर्छन्, कसैले गर्दै गर्दैनन्। तर नौवटा देवीको पूजा, उनी दुर्गाको चाहिँ विभिन्न रूपहरू हुन्, समयको भेद, गुणको भेद, कर्मको भेदले तिनीहरू जस्तो पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी र नवम सिद्धिदात्री। यिनी क्रमशः यिनै देवीको चाहिँ पूजा 9 दिनसम्म चाहिँ हामीले गर्छौँ। र जुन दिन बढ्यो चौथी 2 दिन भएको हुनाले यहाँ कुष्माण्डाको चाहिँ 2 दिन पूजा हुने भयो, त्यो दोहोऱ्याएर गर्नुपर्ने स्थिति रहन्छ। र जुन दिन तिथि टुटेको अवस्थामा चाहिँ दुवै तिथिको कर्महरू एकै दिन गर्नु पर्यो।
अष्टमी र नवमीको चाहिँ घडी पलासहित भनिदिनु न, कति बजेसम्म अष्टमी, कति बजेपछि नवमी।
अब अष्टमीको कर्म पनि अब यो चाहिँ के छ भने 25 गते शुक्रबार अष्टमी तिथि बिहान 1:59 पलासम्म छ, भनेको बजेमा बिहान 6:50 सम्म अष्टमी तिथि छ,
बिहान 6:50 भने त निकै बिहानै भयो नि यो त है।
निकै बिहान भयो। अब त्यसपछि सिद्धियो र नवमी तिथि लाग्छ हैन।
त्यसपछि अष्टमी तिथि सकियो,
नवमी तिथि पनि राति भोलिपल्ट बिहानको 5:46 नवमी तिथि पनि सिद्धिएर घाम झुल्किनुभन्दा अगाडि दशमी आइसक्छ।
सिद्धिन्छ, दशमी आउँछ। हजुर, 5 बजेर कति भन्नुभयो?
यस्तो अवस्था रहन्छ। तर यहाँ शास्त्रले के भन्छ भन्दाखेरि शास्त्रको दुईटा नियम, एउटा कुनै पनि कर्म गर्नलाई कर्मकालमा गर हैन, जस्तो कर्मकाल तोक्छ। देवीको पूजा आराधना गर्नु पर्यो भने प्रातर आवाहे देवीं प्रातरेव प्रवेशयित प्रातः प्रातश्च सम्पूज्य प्रातरेव विसर्जयेत भन्यो काल है। प्रातःकालमा आह्वान गर, प्रातःकालमा प्रवेश गर, प्रातःकालमै त्यसको पूजा गर, प्रातःकालमै विसर्जन गर भन्यो।
विसर्जन गर, पूजा गरेर विसर्जन गर।
त्यो बेलुका दिउँसो गर भनेन नि शास्त्रले। त्यसो हुनाले यी काल तोकेका कुराहरू हुन्, त्यसभित्र बसेर हामीले चल्नु पर्यो। र जुन कर्म जहिले गर भनेर तोकेको छ त्यस अनुसारले जाने। त्यो नभएको हकमा के गर्ने त भन्दा याम तिथि समनुप्राप्य उदयम याति भास्कर, सूर्योदय कालमा जुन तिथि आयो याम तिथि समनुप्राप्य उदयम याति भास्कर सातिथि सकलाज्ञया स्नान दान आदि कर्मसु दानाध्यायन कर्मसु हैन। त दिनभरि बिहान आएको तिथि दिनभरि त्यो कर्म गर्न पाइयो। त्यसो भएको हुनाले अहिले अष्टमी तिथि बिहान थोरै भए पनि उदयकालमा आइसकेपछि दिनभरि त्यो कर्म गर्न पाइन्छ। यो कर्मकाल यो कालमा गर भनेर तोकिया छैन नि, नतोकेको हकमा त्यहाँनिर गर्न पाइयो। तर यही कालमा गर भनेर तोकेका पर चिजहरू चाहिँ त्यो कालको तिथि हुनु पर्यो हैन। यसरी दुईतिरबाट चाहिँ निर्णय हुन्छ र यो सामान्य नियम लाग्छ यो अष्टमी नवमीको। त्यसो हुनाले यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि बिहान अष्टमीका गर्ने कामहरू पूजापाठहरू सबै गर्ने सिद्ध्याउने
6:50 भित्रै सिद्ध्याउने परेन?
परेन। अष्टमीको गर्ने क्रम त दिनभरि अष्टमीको पनि गर्न पाइयो नि त, नवमी पनि त्यही दिन बिचमा आयो, आएको हुनाले त्यो पनि दिनभरि गर्न पाइयो। तर अष्टमीमा गएर नवमीको गर्न चाहिँ पाइएन, नवमी तिथि लागेपछि पाइयो। अष्टमीको काम चाहिँ बिहानदेखि बेलुकासम्म पाइयो। किन?
नवमीको तिथिभित्र नै गर्न पाइयो अष्टमीकै काम
अष्टमीको काम चाहिँ नवमीको काम चाहिँ 6:50 पछाडि मात्रै पाइन्छ, किन बिहान अष्टमी छ, अष्टमीमा जान पाइएन, नवमीको अधिकार हुँदैन बिहान।
पाइन्छ।
तर अष्टमी त सूर्योदय कालमा आइसकेपछि उसले बेलुकासम्म पनि जान पाउँछ, उसको बेलुकासम्म अधिकार छ। यहाँ त्यसो भएको हुनाले जसले यहाँ कालरात्रि जसले गर्छ, कालरात्रि गर्नेहरूको लागि अलिकति छुट्टै छ। दुई तिनतिर कुरा गर्नुपर्छ।
कुन दिन गर्ने त? कुन दिन गर्ने त?
कालरात्रि भनेको त अष्टमीको रात हो। कालरात्रिलाई चाहिँ हामी जस्तो कालरात्रि भनेको त भैरवाष्टमीको रात हो हैन।
ओ, त्यो भनेको कहिले पर्यो? अब एउटा प्रश्न, 26 गतेको रात पऱ्यो कि 25 गतेको रात पऱ्यो त?
तर अहिले चाहिँ हामीलाई यो दसैँको रातलाई चाहिँ महानिशा भन्छ यसलाई हैन, महानिशा भन्छ। तर हाम्रो परम्परामा हामीले कालरात्रि भनेर गर्ने गरेका छौँ हैन।
महानिशा कहिले पर्यो त? 25 गतेको रात पर्यो,
महानिशा चाहिँ 25 गते पर्यो हो, शुक्रबारको रात।
शुक्रबारकै रात पर्यो।
पहिले बिहान यो भनेको अष्टमीको रातको कालरात्रि गर्ने हैन। कालरात्रि गर्ने त थोरै हुन्छन् हैन, जस्तो कोतमा चल्छ, जस्तो हाम्रो हनुमान ढोकातिर चल्छ, गोर्खा दरबारमा चल्छ, तलेजुहरूमा चल्छ हैन। त्यस्ता त्यस्ता ठाउँमा कति व्यक्तिले पनि गर्छन्। यी ठाउँहरूमा कालरात्रि गर्नेहरूको लागि एउटा नियम। अब कालरात्रि नगर्नेको लागि चाहिँ बिहान पहिले अष्टमीको कामहरू सबै पूजापाठ गरिसक्छ र त्यसपछि नवमीको पूजापाठ गर्छ। दुवै दिनका कर्महरू एकै दिन गर्नु पर्यो अथवा एकैचोटि खप्टेर गर्नु पर्यो, एउटै पनि गर्न सकिन्छ। फेरि जस्तो छुट्टा छुट्टै पनि गर्न सकियो, अष्टमीको छुट्टै सिद्ध्याएर नवमीको छुट्टै पनि सिद्ध्याउन सकियो, अथवा तन्त्रेण भन्छ त्यहाँ, एउटै कर्मबाट दुईटै कर्म, दुईटैको तिथिको फल, अष्टमीको पनि फल नवमीको फल पनि फल एउटैबाट पनि गर्न सकिन्छ। अब त्यो भनेको तन्त्रेण गर्नुपर्छ। अब
के हो यो तन्त्रेण भनेको चाहिँ?
तन्त्रेण भनेको कस्तो चिज हो भने एक दिन धेरैवटा चिजहरू गर्नुपर्ने कुराहरू आयो हैन, तर एउटै समयमा गर्नुपर्ने त सबै एउटै समयमा त सम्भव हुँदैन हैन। उदाहरणको लागि मङ्गलबार पनि व्रत लिएको थियो, एकादशीको पनि व्रत लिएको थियो हैन, त्यही दिन अरू कुनै पर्व व्रत लिने पनि पर्ला, तर बिहान नुहाउनु पर्यो, नुहाउँदा सङ्कल्प गरिन्छ हैन।
हो।
अब मैले एकचोटि चाहिँ मङ्गलबारको चाहिँ म व्रतको लिने भएको हुनाले मङ्गलबारको स्नानको सङ्कल्प भनेर, एकादशीको व्रतको सङ्कल्प, अर्को पर्वको सङ्कल्प भनेर छुट्टा छुट्टै गर्नु पर्दैन। त्यहाँ तन्त्रेण भनेपछि मङ्गलबारको पनि एउटै स्नानमा गयो, एकादशीको पनि एउटै स्नानमा गयो, सबै एकैमा गयो।
एकैपटक भयो।
त्यस्तै यहाँ अष्टमीको पनि नवमीको पनि अरू केही गर्नु परेन, मात्र तन्त्रेण भनेपछि त्यो के हो त भन्दा धेरैवटा कर्मको एउटै कर्मद्वारा फल प्राप्त, जो त्यो दिनको कर्म है, फल प्राप्तिको लागि गर्ने चाहिँ सङ्कल्प गर्दा तन्त्रेण भन्ने शब्द प्रयोग गरेर कर्म गरेपछि एउटै चिजले पनि फल प्राप्त हुन्छ, यो हुन्छ।
हुन्छ ल, म फेरि आउँछु, यो विषय लिएर आउँछु। शुभ दशैंको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। शुभ दशैंको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिका अध्यक्ष, दक्षिण एसियाली अन्तर्राष्ट्रिय ज्योतिष समितिका उपाध्यक्ष डाक्टर देवीप्रसाद खनाल र पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव पण्डित सूर्यप्रसाद ढुङ्गेलसँग। ल त्यसो भए अब यो तिथि टुटेको भन्दा पनि तिथि एकार्कोमा गाभिएछ भनेर बुझौँ होइन, टुटेकै भनेर।
हजुर,
यसले चाहिँ के प्रभाव पर्छ, यसको के हुन्छ समस्या हुने अथवा शास्त्रीय कोणबाट यो चाहिँ त्यति शुभ नहुने अशुभ हुने भन्ने खालका हल्लाहरू पनि हुन्छन्, के हुन्छ यसले केही फरक पार्छ
होइन त्यो यस्तो हुन्छ, तिथि पर्व भनेको कुन समयमा कुन पर्व मनाउने, पर्वलाई त त्यही अनुसार मान्नै परिहाल्छ, त्यो छोड्नु मिल्दैन। तिथि टुटेछ यो पर्व गर्नु पर्दैन भन्ने होइन, त्यो चाहिँ पर्वलाई मिला
भन्ने हुन्न होइन। तिथि एकार्कोमा टुट्यो भन्दा पनि एकार्कोमा घुस्यो भनौँ न, अलिअलि
एकअर्कामा हो समावेश भएर थोरै समयमा परिदियो।
समावेश भएर फरक फरक दिन पर्न पर्ने तिथि एउटै दिनमा पऱ्यो घडी अनुसार, त्यसरी बुझ्यौँ।
त्यो भएर बिहान पहिले अष्टमीको कार्यक्रम गरिसकेर अनि नवमीको गर्ने, त्यही दिन कन्या पूजा पनि हो, हवन आदि गर्ने, मन्दिरको दर्शन गर्ने, काली पूजा गर्ने, जुन जुन कर्महरू छन् बिहानको अष्टमीको पूजा गरिसकेर दिनभरि अरू कृत्यहरू गर्ने। अब हाम्रो जस्तो सूर्य सरले भने जस्तै कालरात्रि गर्ने कसैको छ भने शुक्रबारको रात्रिमा मध्यरात्रिमा कालरात्रि हुन्छ, त्यसो हुनाले त्यही रात्रि गर्ने भन्ने मानिस भन्ने त्यो आयो।
महानिशा त्यतिखेर गर्ने 25 गते शुक्रबार मध्यरात गर्ने कुरा रह्यो
हजुर,
तर पछाडि गर्दाखेरि चाहिँ बिचमा अष्टमीको कृत्य पनि गरिसके हुनाले तन्त्रेण गर्नु सबैभन्दा राम्रो। बिहान नवमी अष्टमीका दुईटै कृत्यहरू तन्त्रेण भनेपछि दुईटै कृत्यहरू एउटै कर्मले अष्टमी नवमीको दुईटैको फल प्राप्त हुन्छ।
भनेको नवमीको रात गर्दा नि हुन्छ कालराति।
अष्टमीमा गर्ने कर्महरू पनि सबै गर्न पाइयो, नवमीमा गर्ने कर्महरू पनि बेलुका सबै गर्न पाइयो।
त्यो महानिशा चाहिँ 26 गते रात गर्दा नि भयो,
हो, त्यो कालरात्रि भन्नु र महानिशा भनेको एउटै कुरा हो हाम्रो।
त्यही 26 गते गर्दा नि भयो, 25को सट्टा मिलेन।
होइन, 26 गते त दसैँको टिकाको दिन भएको मिल्दैन, अष्टमीको दिनै गर्नु पर्यो।
त्यही त भने, त्यही त अष्टमीको दिन गर्नु पर्यो, हो 25 गते रातै गर्नु पर्यो।
25 गतेको रातमा सबै गर्नु पर्यो, किनभने अष्टमीको बिहानको पूजा नगरिकन त कालरात्रि गर्न पाइएन।
हो
फेरि यो कालरात्रि भनेकै यो सन्धि पूजा हो। सन्धि पूजा भनेको अष्टमी जाने र नवमी लाग्ने बीचको पूजा हो यो, होइन?
हो हो
त्यसो हुनाले त्यो त अब बिहान 6:50 आएपछि त अब बिहान 6:50 कालरात्रि गर्न पनि व्यावहारिक भएन र हाम्रो चलन पनि छैन। अब त्यसले गर्दाखेरि त्यसलाई राति नै गर्नुपर्छ। त्यस्तो अवस्थामा तन्त्रेण गर्दाखेरि कुनै पनि दोष लाग्दैन र दुईटै दिनको दुवै कर्मको दुवै तिथिको कर्मको फल प्राप्त हुन्छ।
र अब कालराती भन्दै गर्दाखेरि अब अलिकता यहाँ बलि प्रथाका कुराहरू पनि आछन् होइन, यो बलि बिनाको दसैँ चाहिँ हुन्न।
अब यस्तो छ, शास्त्रले के बताएको छ भने जसले बलि दिने गरेको छ, जस्तो क्षत्रियहरूले राजाहरूले बलि नै दिनुपर्छ भन्ने छ। अब अरू
तामसी राजसी गुण भएकाले बलि दिने, सात्विकहरूले नदिने,
सात्विकहरूले अब बलि दिन नसक्ने, ब्राह्मणहरूले गर्दाखेरि बलि नदिनु, त्यसलाई सात्विकी पूजा गर्नु भनेर चण्डीको पुस्तकमै लेखेको छ।
शास्त्रले त्यो अनुमति दिएछ।
त्यो ब्राह्मणका लागि बलि विसर्जन नगर्नु भन्ने छ।
बलि भनेको त्यही पाठो बलि दिने मात्रै कुरो हो। अरू बलि जस्तो कुष्माण्ड बलि, नारिकेल बलि, कदली बलि भनेर ती हामी 8 पञ्चबलिलाई 5 थोक पारेर राख्छौँ र त्यो फलको पनि बलि दिन्छौँ, त्यसबाट पनि हुन्छ सात्विकी पूजामा। त्यो नभएर नारिकेल फल राखेर मैले सबै बलिको सट्टा यो राखेँ भनेर पनि हुन्छ।
कालरात्रि महानिशा पनि भनौँ न भौतिक रूपमा पशु बलि नगरिकन पनि मनाउन सकिन्छ।
त्यो कालरात्रि भनेर त्यसमा चाहिँ पशुको सट्टामा राँगो बलि भनेर चाहिँ कुबिन्डो, अब बोको बलि भनेर नरिवल हो, त्यसरी त्यसको प्रतीक दिन सकिन्छ। जसरी हामीहरूलाई यो हवनहरू गरेको बेला, हवन गरेको बेला त्यो हवन गरिसकेपछि अन्तिममा चाहिँ महाबली भनेर बत्ती बालेर मास चामल दाल नुन बेसार राखेर त्यो सङ्कल्प गरेर मम यजमानस्य सपरिवार आयुकर्ता क्षमकर्ता पुष्टिकर्ता तुष्टिकर्ता वरदा भव भनेर चाहिँ मेरा यजमानका सपरिवारलाई रक्षा गर, आयु देऊ, बल देऊ, शक्ति देऊ, रक्षा गर भनेर दोबाटामा चौबाटामा लगेर राखिन्छ।
हो।
त्यो वास्तवमा के थियो त भन्दाखेरि त्यहाँ लगेर एउटा बोको बलि दिनुपर्ने थियो पहिले पहिले, बलि नै दिनु, बलि भनेकै त्यसरी दिनुपर्ने थियो।
हो र हिंसै गर्नुपर्ने थियो,
तर पछि गएर त्यो व्यवहारिक भएन, उपयुक्त भएन, सधैँ पाइएन, अब भनौँ आफूले पाल्न सकिएन, पशु भएन भने के गर्ने त भन्दा त्यसको सट्टा मास चामल अब दही नुन बेसार यो चिज राखेपछि त्यो कृसर हुन्छ।
परिवर्तन भयो।
कृसर भनेको खिचडी हो। त्यो खिचडीलाई चाहिँ मासु भातको बराबर मानेर त्यही कृसर बलिलाई चाहिँ बत्ती बालेर रातो फुल राखेर रातो कपडा राखेर ल है दोबाटे तिमीलाई हामीले यो बलि दिएको छौँ, यो बलिले तिमी सन्तुष्ट भइदेऊ, हाम्रा शाखा सन्तान परिवारलाई चाहिँ रक्षा गरिदेऊ है भनेर त्यो दिने चलन छ नि, हो त्यसैलाई नि बलि नै भनिन्छ।
त्यसलाई पनि बलि नै भनिन्छ होइन।
अब त्यसको ठाउँमा बोकाको ठाउँमा कुबिन्डो भयो, केरा भयो, उखु भयो, नरिवल भयो, यी फलहरू दिएर पनि बलि नै भनिन्छ। त्यो हामी बलि भनेको त्यसलाई छेदन गरेर अथवा फुटाएर नदिएर सङ्कल्प गरेर फल दिन पनि सक्छौँ। त्यसो गरेर सात्विकी पूजा पनि हुन्छ।
हो हो,
तर राजाहरूले कोतमा सेनाहरूले शस्त्र अस्त्र भएका ठाउँमा चाहिँ त्यो शस्त्र अस्त्रहरू चाहिँ युद्धमा नचलाएर खिया परेर बसेको हुनाले रगतको बलि खाएन भने त्यसले रगत लिन्छ भन्ने उसले चाहिँ बलिको रगत दिएपछि त्यो सन्तुष्ट भएर बस्छ अनि जति बेला आवश्यक पर्छ त्यति बेला चलाउन सकिन्छ भनेर त्यो कोतमा चाहिँ मान्यताले दिइराखेको भन्छ।
त्यो मान्यताले गरेको।
त्यही अनुसारले कोतमा बलि दिने गरेको छ। अब दुर्गा सप्तशतीमा त्यही भनेको छ कि यदि राजाले क्षेत्रीले हो भने बलि दिनु, ब्राह्मणले हो भने सात्विकी पूजा गर्नु, धुपबत्ती नैवेद्य चन्दन अक्षता फुल गर
बलि दिने पनि त मन भित्रका विभिन्न खालका होइन नकारात्मक ऊर्जाहरू, लोभ, क्रोध, मद, मात्सर्य लगायतलाई बलि दिने भने हो।
हो, त्यो चाहिँ हो। हजुर हजुर
तर भौतिक रूपमा पशुको बलि दिइयो, यो चाहिँ नकारात्मक भयो भन्ने पनि आउँछ फेरि विश्लेषण होइन।
हो। त्यो एउटा कुरो मैले धेरै ठाउँमा सुनिसकेँ यो कुरा कि हामीले यो बलि दिएर अर्काको हत्या गरेर आफूले पोस्नको लागि गरेको ठुलो महापाप गरेको, यो दिनु हुँदैन गर्नु हुँदैन भन्ने चाहिँ कस्तो भने जसले मांस खान्छ भने उसले बलि हत्या नगरिकन त मासु हुँदैन होइन, माछा खानेले माछा नमारी त माछा हुँदैन खानको लागि।
आफ्नो खानको लागि त्यो बाहना गरेको,
अब त्यो माने आमिष खानेले निरामिष खानेले साग त टिपेरै ल्याउँछन्, सागको पनि हत्यै भयो। अरू काउली टिपेर काटेर फल टिप्दा पनि त्यसको हत्या, त्यो पनि जीवै हो।
फल टिप्दा पनि त्यसको हत्या भयो होइन।
84 लाख जीवमध्येमा फलफुल जीव, अनि सृष्टि गर्दै यो एक अर्काको पूरक बनाएको छ, एउटाले अर्काको आहारा गरेर पुष्टि हुने, एक अर्काले पुष्टि गर्ने। त्यस्तै अब जसको जे आहारा छ त्यसले त्यही खाने। अब मृगलाई चाहिँ मांस लगेर दियो भने ऊ खाँदै खाँदैन, मृगले घाँसै खान्छ। सिंहलाई लगेर घाँस दियो भने उसले खाँदैन, उसले मांसै खान्छ। त्यो जसले
तर मान्छे त त्यो मांसाहारी होइन होला नि त होइन, त्यो खालको उसको बनावट पनि छैन भन्ने तर्क आउँछ होइन। मैले अलिकति शास्त्रीय कोणबाट सोध्न खोजेँ, मैले यहाँलाई रोकेर अलि यो महानिशाकै सन्दर्भमा कुरा आउँदै गर्दाखेरि बलिसँग जोडिहालियो होइन।
होइन।
कालरात्रि महानिशा गर्दाखेरि पशु वध नगरिकन नै हुन्छ?
अब यस्तो बलिको त्यसमा त कालरात्रि भनेको त अब बोको कालो गर्छन् नि, जसले चाहिँ अब त्यो बलि दिन हिचकिचाउने र बलि पूजै गर्दैन, बोकै पूजै गर्दैन त्यसमा भनेदेखि अब त्यो नभइकन त कालरात्रि गर्न सबैलाई अनिवार्य छैन नि त गर्नलाई।
हुँदैन।
जसले जसले कालरात्रि गरिहालेका छन् त्यहाँ चाहिँ बलि हुन्छ नै, सबैतिर गर्छन् नै होइन।
तर अनिवार्य छैन, परम्परादेखि गर्ने कुराहरू हो।
भनेको पशु वध बिनाको कालरात्रि हुँदैन।
अलिकति शक्तिहरूको जहाँ चलखेल हुन्छ, जस्तो अब कोतमाहरू भयो, निशान होइन कोत, यिनीहरूको पूजासुजा गर्दा त्यहाँ कालरात्रि सबैतिर हुन्छ। हाम्रो हनुमान ढोकामा हुन्छ। अब कतिपय घर घरमा पनि कालरात्रि गर्ने परम्पराहरू छ, धेरैले गर्छन् पनि, कतिले गर्दैनन् पनि यो होइन।
हो
त्यसमा तर बलिको बारेमा चाहिँ अलिकति कस्तो हो भने बलि चाहिँ शास्त्रीय हो यथार्थमा।
होइन, यहाँसँग मैले शास्त्रीय पशु बलि नै
शास्त्र पशु बलि पनि एउटा बोकाको जन्म सामान्य हेरौँ न, बोको मुक्त हुनु भनेको देवी देवताकोमा चढ्न पायो भने मुक्त हुन्छ है। त्यो बोकाको अन्य कुनै पनि मुक्तिको बाटो छैन। हामीले त विभिन्न कर्म गरेर मान्छेलाई मुक्तिको बाटो बनाउन सक्छौँ, तर बोको चाहिँ त्यो मुक्ति हुने बाटो छैन।
भन्ने हाम्रो बहाना, भन्ने खाने बहाना पनि भन्छन् फेरि कतिले होइन।
होइन, बहाना होइन, त्यो साँच्चै हो। त्यसो हुनाले पहिले चाहिँ के छ भने त्यहाँ खुसीको पनि कुरा हुन्थ्यो। पहिले गर्दाखेरि त यस्तो क्षमता थियो कि त्यहाँ गएर चाहिँ फुक्ने, उसलाई मनाउने, उसलाई तयार गराउने, हतियारको पूजा गर्ने र उसलाई खुसी बनाएर चाहिँ अब तँलाई पूजा गर्छु हुन्छ भन्दाखेरि उसले बोकाले हुन्छ भन्थ्यो है। तर अहिले त्यसलाई के गर्न थाले त भन, काना लगाएर पानी हालिदिन थाले। उसले टाउको काना पानी हालेपछि त हल्लाउँछ, अनि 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 मानो मानो भन्ने होइन।
पानी झार्नको लागि हल्लाउँछ।
अब त्यसलाई चाहिँ बलि अलिकति त्यो अलिक हिंसातिर गयो त्यो।
हो।
त्यस्तै हामीले बोको पूजा गर्नलाई जानलाई पहिले के गर्छौँ, गएर बोकाको ढाडमा समात्छौँ, कतिको मोटो छ भन्छौँ, अनि जहाँ उचाल्छौँ, यो कति किलो होला, मेरा घरका जहान कति छन्, जहान अड्कल्छौँ होइन। अब यो चाहिँ बलिको तर्फ नभएर यो हिंसातिर गयो। त्यसो हुनाले बलि शास्त्रको कुरा हो, बलिको नाउँमा अहिले हिंसा भइरहेको छ। यो हिंसाको चाहिँ विरोध गर्नु स्वाभाविक कुरा हुन्छ। र अघि गुरुले पनि भन्नुभयो, जसले चाहिँ मासु खान्छ त्यो जातभन्दा पनि जसले मासु खान्छ त्यसले बलि गर्नै पर्छ, जसले मासु खाँदैन उसलाई चाहिँ बलिको लागि कुनै आवश्यक छैन, गर्नु पर्दैन।
ल अब पछिल्लो समय यो जुन बढिराखेको छ नि होइन, यो बलि प्रथाको पनि विरोध भइराखेको छ। समग्रमा दसैँको कुराकानी गर्दाखेरि पनि पहिलाको दसैँ र अहिलेको दसैँ चाडपर्व मान्ने तरिकाहरू पनि परिवर्तन भयो नि होइन। अब कहिले आध्यात्मिक साधनाको पर्व हो भनेर साधना अहिले पनि गर्नेहरू देख्छौँ, तर अहिले त लामो बिदा, विदेश घुम्न जाने, महँगा रक्सीहरू किनेर खाने, मोजमजा गर्ने, राम्रो लुगा लगाउने, यसमा पनि सीमित भइराखेको छ नि त यो पर्व। त्यतिमा मात्रै सीमित हुनुपर्ने पर्व हो यो।
यो हाम्रो धार्मिक चाडपर्वमा चाहिँ विकृति आएको यो। धार्मिक हिसाबले त हाम्रो 9 दिन जमरा राख्ने, दुर्गा पूजा गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, देवीको आराधना गर्ने, मन्दिरमा जाने, दर्शन गर्ने, हामी चाहिँ नुहाइ धुवाइ गरेर शुद्ध हुने, जप गर्ने, साधना गर्ने, यी त हाम्रा धार्मिक परम्परा हुन्।
हो।
त्यसलाई छोडेर अरू गर्नु भनेको त विकृति हो।
त्यो त त्यो विकृति किन भित्र तपाईँहरू जस्तो पण्डितज्यूहरूले पनि यो सही कुरा चाहिँ यो धर्मको, यो चाडपर्वको भनेर बुझाउन नसकेका कारणले गर्दाखेरि पनि विकृति भित्रै होला नि त होइन।
किन रमाइलोको लागि होइन, त्यो पण्डितहरूले बुझाउने भन्दा पनि बुझ्नेले नचाहे।
अनि तपाईँलाई त थाहा रहेछ नि त होइन, के गर्नुपर्छ भन्ने थाहा रहेछ, साधना कसरी गर्ने थाहा रहेछ होइन।
हजुर, होइन त्यो त
कतिपय पण्डितहरू अहिले पनि बिहानदेखि बेलुकासम्म भोकै बसेर साधना गरिरहेका हामी पाएका छौँ भनेको व्रत बसेर।
हो।
अब दसैँ भनेको त फेरि व्रत बस्ने चाडै होइन त, मोजमजा गर्ने चाड भन्ने आम बुझाइ स्थापित भएको छ होइन। कसरी भयो यो?
अब त्यो दसैँ चाडपर्वमा उपासना गर्नेको लागि उपासना गरेर बस्ने, व्रत लिने, व्रत नलिने, उपासना नगर्नेको लागि खाने, रमाउने, नाना राम्रो नाना लगाउने, मिठो खाना खाने, यो त बुझिएको छ।
रमाइलो गर्ने पर्व भनेर बुझिएको छ क्या यसलाई चाहिँ होइन। तास खेल्ने, घुम्ने।
त्यसो हुनाले त्यसलाई चाहिँ अलिक बढी गरेर विकृति ल्याएको हो। तर बच्चाहरूको लागि त त्यो हो नि त कुरा। दसैँमा हामी के गर्ने भन्दाखेरि मिठो खाने, राम्रो लाउने भन्ने कुरा।
ल
त्यसो त्यो बच्चाहरूको कुरालाई लिएर ठुलाले चाहिँ त्यो गर्न अलिकति विकृतिलाई निम्त्याए जस्तो लाग्छ मलाई।
दसैँ चाहिँ बच्चाकृत भएछ होइन त, बच्चाले जसरी रमाइलो गर्छन् सबैले त्यो रमाइलो गर्ने।
हो, अरू
यसका अरू पक्षहरू ओझेलमा परे। यहाँ के भन्न खोज्दै हुनुहुन्छ अघिदेखि?
अब यो चाहिँ यसको महत्त्व घट्ने बढ्ने भन्ने तर्फको कुराहरूमा यसप्रतिको चिन्ता बढिरहेको छ अहिले। यो यथार्थ के हो भन्दाखेरि महत्त्व कसरी घट्यो भनेर त्यसको जरोमा जानुपर्छ।
हो।
र अभिभावकहरूले आफ्ना बच्चालाई हाम्रो चाडपर्व धर्म संस्कृतिको बारेमा सिकाउने मौकै पाएन। स्कुलमा पठाउँदा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ एकदम थाकेर थकित भएर खानै नसकेर चाहिँ बच्चा सुत्ने अवस्थामा हुन्छ। अब कति बेर बाबु अभिभावकले सिकाउने एउटा पक्ष छ। एउटा राज्यले त हाम्रो धर्म संस्कार संस्कृति परम्परा हाम्रो सभ्यता राष्ट्रको पहिचान यही हो नि। राष्ट्रको गहना भनेको त हाम्रो धर्म संस्कार संस्कृति परम्परा हो नि।
होइन, अब राज्य त धर्मनिरपेक्ष छ अहिले होइन, हुन त सनातनदेखि मानिआएको धर्म संस्कृतिलाई भन्ने शब्द त राखेको छ क्यारे।
हो हो
अब पञ्चाङ्ग निर्णायक समिति पनि राज्य नै हो, तपाईँ यसको सदस्य सचिव हुनुहुन्छ होइन।
हो हो होइन, यसैकोलाई चाहिँ यसलाई चाहिँ
हाम्रा चाडपर्वहरूको मूल मर्म हराउँदै जानुमा जिम्मेवारी त तपाईँहरू जस्तो व्यक्तिहरू जो चाडपर्व धर्म संस्कृतिसँग जोडिनु भएको छ, यहाँ देवीप्रसाद खनाल हुनुहुन्छ, PhD गर्नुभएको छ, दक्षिण एसियाली अन्तर्राष्ट्रिय ज्योतिष समितिको उपाध्यक्ष हुनुहुन्छ, सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ।
हराउँदो जाने मुख्य कारण
चाडपर्वलाई संरक्षण गर्न सकिएन नि त, समस्या कहाँबाट सुरु हो?
यो पछिल्लो पिँढीमा सिकाउनु पर्यो होइन।
किन नसिका यहाँहरूले भन्ने प्रश्न।
पुरानो पिँढीले त गर्यो, तर पछिल्लो पिँढीमा सिकाउनलाई त हाम्रो हरेक राष्ट्रहरूको आफ्नो धर्म संस्कृतिको बारेमा त पहिलो पाठ त त्यहीँबाट सुरु भएको हुन्छ नि।
यो
तर हाम्रो देशमा त्यो रहेन।
पछिल्लो पिँढीको के कुरा गर्ने, तपाईँहरूको पिँढीमै समस्या छ नि
हाम्रो शास्त्रले हाम्रो शिक्षा जस्तो शिक्षा भयो कि धर्म संस्कार संस्कृतिको बारेमा हाम्रो पाठ्यक्रमले हाम्रा बच्चाहरूलाई कहीँ पनि सिकाउँदैन।
होइन?
तर अब हाम्रा बच्चाहरूले कसरी जान्दछन् हाम्रो
तपाईँले नयाँ पुस्ता दसैँ कसरी मनाउने भन्ने निर्णय बच्चाहरूले गर्दैनन् घरमा। घरमा त तपाईँहरूकै उमेरको होइन, अहिले पनि घरमा दसैँ कसरी मनाउने भन्ने कुराको निर्णय गर्ने उमेर समूह भनेको तपाईँहरूकै उमेर समूह हो भनेको त्यहाँदेखि समस्या छ क्या, नयाँ पुस्तामा मात्रै समस्या छैन।
निर्णय भनेको त हामीले अर्कैको प्रभाव आइसकेको छ त्यहाँ। अब डर के भयो भने हाम्रो उमेरको व्यक्ति पलायन हुने बित्तिकै त अर्को नयाँ व्यक्ति तयार गर्न नसकिने अवस्था आयो।
दसैँको
किनकि हामीले त्यो शिक्षा पढेका थियौँ केटाकेटीमा दसैँको महत्त्व, तर हाम्रा बच्चाहरूलाई हाम्रो पाठ्य शिक्षा जो पाठ्यक्रम छ त्यसले दसैँको महत्त्व राखेन, हाम्रा चाडपर्वको महत्त्व देखाएन, हाम्रो संस्कृतिको महत्त्व देखाएन। त्यसो भएको हुनाले त्यो नराखुन्जेलसम्म हाम्रो यो समस्या रहिरहन्छ।
ल डाक्टर खनाल, यही समस्या रहन्छ र यसको मूल मर्म हराउँछ होइन।
त्यही हो, शिक्षाको कमी हो।
मैले दोष लगाएको यहाँहरू दुवैजनालाई, तपाईँहरू जस्तै व्यक्तिहरूलाई दोष लगाइरहेको छु अघिदेखि।
शिक्षा होइन, अब
मैले के दोष लगाएको छु भने तपाईँहरूकै कारणले गर्दा यो दसैँको मूल पक्ष क्या, यसको साधनाका पक्ष, यसका आध्यात्मिक लाभका पक्षबाट वञ्चित भए यो पर्व मान्नेहरू।
एउटा
यो त खर्च गर्ने, जबरजस्ती खर्च गर्नुपर्ने, ऋण लिएर पनि खर्च गर्नुपर्ने, दसैँ दशामा रूपान्तरण हुनुपर्ने कसले बनायो त भन्दा तपाईँहरू जस्तै बुझेका मान्छेले अरूलाई नबुझाइदिएका कारणले बनाउनु भयो भनेर आरोप अघिदेखि लगाएको लगै छु मैले।
एउटा त्यो छ, तर यसमा मूल कुरो के छ भने हाम्रो सरकारले शिक्षा नीतिमा पहिले पहिले हाम्रो जुन शिक्षा नेपाली नैतिक शिक्षा भन्ने थियो, नैतिक शिक्षामा सिकाइन्थ्यो, त्यसमा चाडपर्वको बारेमा लेखेको हुन्थ्यो, अनि नैतिकता भनेको के हो, हामीले कसरी मान्ने, ती सबै कुरो सिकाएको हुन्थ्यो र अलिकति नैतिकता आएर र चाडपर्वलाई बुझेर गर्थे हाम्रो उससम्म।
स्वीकार्य छ नि आरोप? आरोप स्वीकार्य छ
अब पछि गएर शिक्षा नीति नै हटाइदिएपछि हाम्रो बच्चाहरूले पश्चिमी संस्कृति बुझ्न थाले, पश्चिमी संस्कृति देख्न थाले। अब हाम्रो पालामा टिभी देख्न पाइँदैन थियो, पर कुरा देख्न पाइँदैन थियो, किताब पढेर जान्नु पर्थ्यो।
त्यसको प्रभाव पर्यो हाम्रो संस्कृतिलाई।
त्यो पश्चिमी सभ्यताको र यो टिभीबाट प्रचार प्रसार हुँदाखेरि बच्चाहरूले त्यही मात्रै देखे जाने बुझे, हाम्रो संस्कृतिलाई देखाउने पनि भएनन्, बुझ्ने ठाउँ पनि पाएनन् उनीहरूले। त्यो भएर यसरी चाहिँ शिक्षा नीतिकै कारणबाट चाहिँ ह्रास हुँदै गएको हो। अब हामी सूर्यगुरु हामीहरूले पञ्चाङ्ग बनाउनेले, कर्मकाण्ड गर्ने, धर्मशास्त्र गर्नेले मात्रै भन्यो भने एक्लो बृहस्पति झुटो भने जस्तो हुन्छ।
होइन, पञ्चाङ्ग निर्णायक समिति त शक्तिशाली छ नि, उहाँले गरेको निर्णयअनुसार सब चलिराखेको छ चाडपर्वहरू होइन, उहाँ त शक्तिशाली नै हुनुहुन्छ नि,
किन? अनि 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 अब यहाँ निर्णय गरेको नेपालमा एउटा गर्छन्, हामीलाई एउटा गर्दैछन्, हामी मान्दैनौँ यो भने हो त्यो कुरा हो, त्यस्ता कुराहरू त्यो त
भनेका छन्। सबैलाई समेटेर लानु पऱ्यो नि त होइन सूर्यप्रसाद ढुङ्गेलजी, भने तपाईँहरूले नि सबै समुदायलाई समेटेर लानु पऱ्यो, जो जसले पर्व मानिरहेका छन् त्यो चाहिँ किन गर्न चाहिँ एक्कासी
अनि
यो
यसो हेर्दाखेरि पञ्चाङ्ग
होइन।
त यस्तो हाम्रो काम त नबुझिएकोलाई बुझाउने, यसो गर्ने भन्ने, बुझेर बुझ पचाउनेलाई त ठाउँमा ल्याउन सक्दैनौँ नि हामीले।
निर्णायक समिति होइन, अझ बढी बुझाउनु पर्ला नि त।
सबभन्दा खतरा त त्यो हुन्छ।
अब यहाँ
सबभन्दा त यहाँ बुझेर पनि बुझ पचाउनेहरू हुन्छन् नि, त्यसलाई गाह्रो हुन्छ।
हाम्रो पञ्चाङ्गमा कुनै जातिभेद लिङ्गभेद छैन, जसको पनि चाडपर्व राखेको छ।
आफ्ना आफ्ना चाडपर्व आफ्नो संस्कृति सबै नै जात जातिको छ नि त हाम्रो। त्यो जात जातिको धर्म संस्कृतिलाई पनि हाम्रो पञ्चाङ्गमा फलानाको चाड अहिले यो लोसार पर्व, यो हिन्दूको पर्व, यो मुस्लिमको पर्व, यो क्रिस्चियनको पर्व भनेर पात्रमा लेखिदिएको छ। हामीले भेदभाव गरेका छैन, यो हटाएर हाम्रो हिन्दूको मात्रै गरौँ भनेर। तर अरूले के देख्छन् भनेदेखि यो बाहुनहरूको पात्र उनीहरूले गरे
त्यो त तपाईँहरूले समेट्न नसकेका हो नि, सबैलाई समेट्न सकेका हो त त्यो भावना कसरी सृजित हुन्थ्यो र?
होइन। हामीले त अब यत्रो पञ्चाङ्ग बनाएर प्रकाशन गरिदिएपछि यो किन यसरी गरियो भनेर सोध्ने र यसलाई स्पष्टीकरण लिने त कोही छैन।
ल
देखाइदिएको छ, पढ्छन्, हेर्छन्, छोड्छन्।
जे भने मान्छ नि, पञ्चाङ्गले भनेपछि सिद्धियो होइन।
हो, त्यो मान्नुपर्ने हो
ल कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छ। अघि यहाँले भन्दै हुनुहुन्थ्यो दसैँ बढेको राम्रो, तिहार घटेको राम्रो, तर अहिले त दसैँ घट्यो, यसको चाहिँ मुलुकलाई पर्ने यसको नकारात्मक प्रभाव केही पर्छ?
बराबरी भयो, एक दिन बढ्यो एक दिन घट्यो, हिसाब बराबरी हो छैन, त्यसको केही पनि हुँदैन, त्यसको केही छैन, घट्ने बढ्ने
यसको नकारात्मक प्रभाव केही हुन सक्छ शास्त्रीय कोणबाट? केही हुन्न, ढुक्क भएर दसैँ मनाउँ।
सामान।
भइरहन्छ। तिथि उत्तिकै छन्, तिथि गएको छैन, त्यसो हुनाले कुनै प्रभाव छैन। आनन्दसँग दसैँ मान्न सबैले पाइन्छ। अलिकति तिथिको जसरी जुन अवस्थामा रहेको छ त्यस अनुसार मिलाएर कर्म गर्ने भन्ने मात्रै हो। उद्देश्य र जो फलहरू बराबरी प्राप्त हुन्छ।
ल कार्यक्रमको अन्त्यमा डाक्टर खनाल केही भन्नु छ?
अब यो हामीले जुन भनिराखेका छौँ यो कुरालाई चाहिँ एउटा हामीले चाहिँ कसरी लिनुपर्ने हो, कसरी गर्नुपर्ने हो, हामीले यहाँबाट सन्देश पठायौँ। अब सबैले सुनिराख्नु भएको छ विश्वभरिबाट, कहाँ कहाँबाट, टेलिभिजनबाट। उहाँहरूले चाहिँ केही सन्दिग्ध भयो, आफूलाई चित्त बुझेन भने सोध्न सक्नुहुन्छ, हामी त्यसलाई बुझाइदिन्छौँ। हामीले कर्मकाण्ड कसरी कहाँ कसरी गरिरहेको छौँ, हाम्रो परम्परा के छ त्यो अनुसारले चाहिँ गर्नुपर्छ, छोड्नु हुँदैन। किनभने छोड्नु, आफ्नो धर्म छोड्नु भनेको के त भनेदेखि आफू आफ्नो शक्ति ह्रास गर्नु, शक्ति नै आफ्नो धर्मबाट, आफ्नो कर्मबाट,
धर्म संस्कृति नछोडौँ, पञ्चाङ्ग निर्णायक समितिले जे जे भनेको छ त्यो अनुसार जाउँ भन्ने कुरो भयो।
त्यो अनुसार जाउँ कर्म।
ल अन्त्यमा पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिवज्यू केही छ?
वास्तवमा यो दसैँ पर्व शक्तिको उपासना गर्ने पर्व हो। बिना शक्ति कसैको अस्तित्व रहँदैन। यो जति पनि प्रकृतिले दिएका वस्तुहरू छन् तिनीहरूमा रहेको गुण, क्षमता, त्यसमा रहेको शक्तिले त्यसको अस्तित्व देखाइरहेको हुन्छ। त्यो शक्तिको कारणबाट हामीले पनि बोल्न सक्छौँ, हिँड्न सक्छौँ, केही गर्न सक्छौँ, आफ्नो महत्त्व देखाउँछौँ, आफूमा निहित शक्तिको कारणबाट हो। त्यसो हुनाले शक्ति उपासना गर्ने पर्वको रूपमा दक्षिण यो दसैँ पर्वलाई चिनिन्छ र सामाजिक सद्भाव कायम गर्नको लागि पनि सघाउने यो पर्वको रूपमा यो दसैँ रहिरहेको हुन्छ। र त दसैँ पर्व मान्नेतर्फका कुराहरू अलिकति भड्किलोपन नदेखाउने, आफ्नो गच्छे अनुसार आफ्नो क्षमता अनुसार चाहिँ दसैँ पर्व सबैले मनाउनु पर्छ। अर्कोले घोडा चढ्यो भनेर धुरी चढ्नु हुँदैन भन्ने त हाम्रो उखान पनि रहिरहेको छ। त्यसै हुनाले घाँटी हेरेर हाड निल्ने होइन, भविष्यका सन्ततिहरूलाई असर नपर्ने गरी, भविष्यलाई असर नपर्ने गरी सामाजिक सद्भाव कायम गर्दै हाम्रो धर्म संस्कृति संस्कार परम्पराको पालना गर्ने हामी अभ्यास आजैदेखि गरौँ।
हुन्छ
यो विजया दशमी 2081 को शुभ उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
हुन्छ ल हस्।
मेरो पनि मङ्गलमय शुभकामना सबैलाई, राम्रो चाडपर्व मानियोस्, सुस्वास्थ्य दीर्घायु भएर फेरि पनि यस्तो चाडपर्व बारम्बार राम्रोसँग मनाउन पाइयोस्। चित्त नबुझाएको ठाउँमा सोधेर आफ्नो चित्त बुझाएर मन खुसी भएर चाहिँ चाडपर्व मनाउने, पूजाआजा गर्ने गर्नुपर्छ।
अब पञ्चाङ्ग निर्णायक समितिलाई कहाँ सोध्ने, उहाँले पात्रो छाप्दिनु हुन्छ, त्यहाँ चित्त नबुझ्नेहरूले हामी आफ्नै ढङ्गले मनाउँछौँ भनिरहेका छन् होइन। त्यो अब आउँदो वर्ष चाहिँ यस्ता कुरामा न्यूनीकरण होस् होइन।
त्यो हो।
र समयका लागि दुवैजनालाई धेरै धन्यवाद र दसैँको हार्दिक मङ्गलमय शुभकामना दुवैजनालाई।
हस्, धन्यवाद।
मेरो तर्फबाट नि सबै श्रोतागणहरूलाई, हजुरलाई पनि, यो संस्थालाई पनि, एबी न्युज टेलिभिजनलाई पनि सधैँभरि उत्तरोत्तर प्रगति, यस्तै विचार भावना लिएर सबैको चित्त बुझाउने कार्य गर्न मिलिरहोस्, यही शुभकामना छ।
हस् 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 हस्।
हस्।
शुभ दसैँको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ सनातन धर्म संस्कार चाडपर्व संरक्षण समितिका अध्यक्ष, दक्षिण एसियाली अन्तर्राष्ट्रिय ज्योतिष समितिका उपाध्यक्ष डाक्टर देवी प्रसाद खनाल र पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव पण्डित सूर्यप्रसाद ढुङ्गेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।